र यस पश्चात हामी एउटा स्वागत नृत्य कक्षा 10 का बहिनीहरूले एउटा स्वागत नृत्य लिएर यहाँ उपस्थित भइसकेका छन् र यो स्वागत नृत्यका लागि म र पशुपति एकाडेमी अङ्ग्रेजी माध्यमिक विद्यालयको 35औं वार्षिक उत्सव तथा अभिभावक दिवसको पूर्व सन्ध्यामा हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। यो कार्यक्रमहरू, यी प्रकृतिका कार्यक्रमहरू हामीले किन गरिरहेका छौँ, यी कार्यक्रमहरू किन हामीले समाजलाई यसले कुन प्रकृतिको सन्देश प्रवाह गर्नेछ आदि इत्यादिका बारेमा यो कार्यक्रमको आयोजना गर्नुको मुख्य औचित्य के हो भन्ने बारेमा आफ्ना अमूल्य शब्द राखिदिनको लागि म यसै विद्यालयका प्रिन्सिपल श्री चन्द्रप्रसाद खनालज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। All of you give a big hand.
Thank you sir. आज विद्यालयको 35औं वार्षिकोत्सव अन्तर्गत दोस्रो दिवसीय कार्यक्रम, दोस्रो दिनको कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि वडा नम्बर 8 का वडाध्यक्ष सन्त कुमार फेवदिनज्यू, आदरणीय व्यक्तित्व शिव शताक्षीको रोजगार विभागको जिम्मेवारी लिएर शिक्षा क्षेत्रको मुख्य प्रमुख भएर रहनुहुने विदुर तिमसिनाज्यू, विद्यालयका विभिन्न विधालाई जिम्मेवारीका साथमा पुरा गर्नुहुने विभागीय प्रमुखज्यूहरू, पत्रकारको रूपमा हाम्रो सामने रहनुहुने पत्रकार बन्धु, सम्पूर्ण शिक्षकहरू, नर्सरीदेखि कक्षा 12 सम्म अध्ययन अध्यापनमा लाग्नुहुने शिक्षक मित्रहरू र सबैभन्दा प्यारा विद्यार्थीहरू, सबैमा म youth sports skill Splendid festive अथवा 4S festive S4 festive 2081 को विशेष अवसरमा हृदयत स्वागत गर्दै न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा आज हामी अत्यन्तै खुसीका साथमा कार्यक्रमलाई दोस्रो दिनसम्म ल्याएका छौँ। के कार्यक्रमहरू कसरी भन्दा विद्यालयले हिजोदेखि उद्घाटन गरेर सञ्चालन गरेका कार्यक्रमहरू हिजो हामीले स्पोर्ट्स डेको रूपमा सेलिब्रेसन गऱ्यौँ। विद्यार्थीहरूको बिचको आन्तरिक प्रतिस्पर्धाले उनीहरूबाट प्राप्त हुने ऊर्जा र उनीहरूबाट नै प्रस्तुत हुने शक्ति दुवै व्यवस्थित हुने भन्ने मनोविज्ञानबाट विद्यालयभित्र हामीले यो स्पोर्ट्सको कार्यक्रमलाई हिजो स्पोर्ट्स डेको रूपमा, त्यहाँभन्दा पहिले केही इभेन्ट्सहरू सञ्चालन भए, तर मुख्यतया हिजो 13 गतेलाई हामीले स्पोर्ट्स डेको रूपमा सेलिब्रेसन गऱ्यौँ। आज स्किल्स डे, जहाँ स्किलका विद्यार्थीहरूका योग्यताहरूलाई अथवा नजानेका कुराहरूलाई विद्यार्थीलाई सिकाउन विभिन्न विधा बनाइएको छ। त्यो विधामा हामी देखिरहेछौँ आइरन लगाउन बच्चाहरूलाई सिकाउने, त्यति मात्रै नभएर बल्ब खोल्न, बल्ब लगाउन अथवा चिसो हातले मोबाइल चार्जर चलाउनु हुन्छ कि हुँदैन, यी आदि कुराको बारेमा पनि विद्यार्थीहरूलाई ज्ञान नभएको अवस्था छ। होल्डर हाम्रा स्कुलका हेर्ने हो भने हाम्रा बालबालिकाको सहयोगमा हामी कहिलेकाहीँ रिमुभ गर्छौँ, त्यसलाई सिधै तानेर त्यसलाई बङ्ग्याएको छ। त्यो होल्डर कसरी सेटिङ हुन्छ वास्तवमा बल्बमा, यी कुराहरूसम्म विद्यार्थीले जान्नुपर्छ। किनभने हरेक बालक आजको बालक भोलिको सम्पूर्ण शक्ति हो, विश्वविजयी शक्ति हो। र हामीले लेखेकै छौँ प्रतिबद्धतामा, आजको बालक नै सम्पूर्ण शक्ति हो भोलिको। तसर्थ यी कुराहरूतिर केन्द्रीकृत भएर आज स्किलका त्यति मात्रै नभएर ट्रेडिसनल फुड फेस्टिभलको रूपमा फुड रेसिपी ऊ पर ब्यानर देखिरहेछौँ, बाती दुना टपरी बनाउन सिकाउने आदि सम्पूर्ण कार्यहरूको आज एउटा सङ्गम दिनको रूपमा हामीले डेभलप गरेका छौँ। भोलि म्युजिक डे, म्युजिकसँग सम्बन्धित साना नर्सरीदेखि मन्टेश्वरीदेखिका बच्चाहरूले म्युजिक डेमा के के कुराहरू उनीहरूले के के सिकेका छन्, what they can present in front of us, what exactly their knowledge they developed inside by the birth or by the practice, what they learn, त्यो के प्राप्त गरे उनीहरूले, त्यो सम्पूर्ण कुराहरू हामी विद्यार्थीहरूमा आज प्रस्तुत गर्दैछौँ। भने पर्सि हाम्रो कार्यक्रम यहाँ शिवशताक्षी नगरपालिकाभित्र र हाम्रो पहुँचले भ्याएको अवस्थामा र हाम्रा बालबालिका अध्ययन गर्दै गरेका पिता पुर्खाहरू र बजार र यो वरिपरि हामीले जे जति 1999 साल चैत महिनासम्मका चैत महिना चैत 30 गतेसम्म जन्मिनुभएका वृद्ध वृद्धाहरूलाई देशका उहाँहरू सम्पत्ति हो, उहाँहरू समृद्धि हो, उहाँहरू इतिहास हो र उहाँहरू एउटा समग्रता हो र हाम्रो जीवनको आधार स्तम्भ पनि उहाँहरू नै हो। यी कुरालाई समग्रता लिएर वृद्ध वृद्धालाई सम्मानको कार्यक्रम पनि हामीले ल्याएका छौँ। त्यो पर्सीको कार्यक्रम अन्तर्गत पर्छ। एचिभमेन्ट्स एन्ड अवार्ड दिनको रूपमा हामीले रेकग्निसन डे भनेर पर्सि सेलिब्रेट गर्छौँ भने भोलि म्युजिक डे र हामीलाई सम्पूर्ण विद्यार्थीहरूले आफ्नो क्षेत्रबाट जुन योगदान गर्नुभएको छ अथवा विद्यार्थीहरूको सहभागिता छ, we appreciate heartily. I on behalf of my administration, my individual and on behalf of the program coordinator and the team entire, the teachers, we heartily welcome you and congratulate you and thanks you for your deepest dedication and discipline you maintaining and working under the program set. Also, I would like to remind, हामी यस पछाडिका कार्यक्रमहरू आज धेरै कार्यक्रमहरू पछाडि भोलि र पर्सिका कार्यक्रमहरूमा विद्यार्थीहरू सबैलाई मर्यादित र अनुशासितका साथमा आउने अतिथि वर्गहरूसँग सहकार्य गर्न प्रेरित समेत गर्दछौँ। मूलतः कार्यक्रम हामीले यी चार विधामा एकै दिन गर्दा धेरै घाटा हुने र विद्यार्थीहरूले प्राप्त गर्न नसक्ने, धेरै कुराहरूमा उनीहरूको नलेज विकास हुन नसक्ने भन्ने हेतुले ग्राउन्डमै जाँदैछौँ। गत साल हामीले, अहिले पनि म दोहोऱ्याउँछु, गत साल हामीले विद्यार्थीहरूलाई अब ट्रेन गराउनुपर्छ। विश्वका हरेक व्यक्तिहरू भन्छन् मानिस केही कमजोर भएर जन्मिन चाहिँ सक्छ, तर मर्ने कुरामा चाहिँ गरिबीमा मर्न सक्दैन। त्यो आधारमा टेकेर आगामी वर्ष 82 सालदेखि हामी हाम्रा 7 भन्दा 6 देखि उँभोका बच्चाहरूलाई, 6 भन्दा उँभोका बच्चालाई कार ट्रेनिङ गराउँदैछौँ। कार अनिवार्य रूपले बच्चाले, आज बच्चालाई कार सिकायौँ भने भोलि उसको बुवा आमा, हजुरबा हजुरआमासँग परामर्श गरेर उसको उमेरमा म पनि प्रगति गर्नुपर्छ, म पनि मेरो एउटा सानो कार भए पनि गाडी आफ्नो पर्सनल राख्नुपर्छ भन्ने जान्छ भन्ने हेतुले यो आगामी वर्षदेखि विद्यालयले कारको ट्रेनिङ गराउने कुरामा 82 सालको मङ्सिरदेखि विद्यार्थीहरूलाई हामी उँभोका क्लासका त्यहाँ इन्भेस्टमेन्ट हुन्छ गार्जियनहरू, भोलिका दिनमा हामी इन्फर्म गर्छौँ उहाँहरूलाई, तर विद्यार्थीहरूलाई सिक्ने अवसर प्रदान गर्छौँ। धेरै मानिसहरूले बिर्तामोडतिर मैले यो कुरा गर्दा धेरै बुढा बुढा मान्छेहरूले the best you tried sir, यो त अति आवश्यक भइसकेको छ, आज म 60 वर्षको भएर ट्रेनिङ गर्दैछु, त्यसले गर्दा बच्चामा सिकाउने जुन प्रयास गर्नुभयो यो सबभन्दा राम्रो हो भनेर धेरैले एप्रिसिएट गरेका छन्। यो अवसरको पनि सुरुवात हामी गर्दैछौँ। यी विभिन्न पाटाबाट क्वालिटी एजुकेसन, स्मार्ट एजुकेसन, कुनै पनि विद्यालयले दिने एजुकेसनको समग्र डेभलपमेन्टलाई स्मार्ट भनिन्छ। कुनै युनिभर्सिटी विश्वमा स्थापना भएको हुँदैन जसले स्मार्ट विद्यार्थी उत्पादन गर्छ, तर समग्रतालाई जसले जान्दछ, नुङलाई पनि जान्दछ, टुप्पीलाई पनि जान्दछ, दुइटैको जीवनलाई जान्दछ, समाजलाई जान्दछ, विश्वलाई बुन्दछ र घर परिवार र संस्कारलाई जान्दछ, अनि विधा र प्रविधिलाई जान्दछ, टेक्नोलोजी र विकासलाई जान्दछ, हो त्यो व्यक्तिलाई स्मार्ट व्यक्ति भनेर भनिन्छ। त्यो खालको समग्रताको निर्माण गर्न पशुपति एकाडेमी डेडिकेसनका साथमा लागेको छ। आज हामीले प्रमुख अतिथिको रूपमा असाध्यै उच्च लेभलको मान्छे प्राप्त गरेका छौँ। शिवशताक्षी नगरपालिका सबैभन्दा पवित्र नगरपालिका। हिमा म जहिले भन्ने गर्छु, सायद यहाँ तल एउटा हाम्रो गणेशमान सिंह अध्ययन प्रतिष्ठान थियो, छ अहिले माथि, त्यसको धेरै वर्ष पहिले म निर्वाचन अधिकृत थिएँ, तल कार्यक्रम हुन्थ्यो, त्यहाँ पनि मैले भनेको थिएँ शिवशताक्षी सबभन्दा पवित्र स्थल हो। हिमालमा शिवजी, तराईमा जानकी बसेर यो धरती निर्माण भएको छ। त्यसैले गर्दा यो शिवशताक्षी हो। यहाँ पवित्रता र विकास हुनुपर्छ, यहाँ हाम्रो संस्कार हुनुपर्छ, हामी समृद्ध बन्नुपर्छ। हामी केहीमा चाहिँ चुकेका छौँ। आज शिवशताक्षीका बालबालिकाहरू शिक्षा दिँदा लिनका लागि हाम्रो नगरपालिकाभन्दा बाहिर दौडिएका छन्। बाहिर दौडिनुपर्ने कुनै कारण छैन। यसको लागि राज्यका निकायहरू सचेत भएर यहाँका गतिविधिहरू के छन् त्यसलाई सूक्ष्म अध्ययन गरेर हरेक बालबालिकालाई हाम्रो यही अवसरको यही सदुपयोग, यही र शिव शताक्षी हाम्रो अद्वितीय शक्ति केन्द्र हो भन्ने कुरातिर जानुपर्छ। आजको वडाध्यक्ष हाम्रो प्रमुख अतिथि शिव शताक्षी जस्तो पवित्र स्थानमा नामै काफी है भन्छ नि हिन्दीमा, नामै काफी है, सन्त हुनुहुन्छ। शिव शताक्षीमा सन्त जस्तो मान्छे भएपछि हामी केमा कमी रहन्छौँ? हामी वार्ड नम्बर 8 का सबैले सन्त जस्तो मान्छे प्राप्त गर्यौँ। शिव शताक्षीमा पवित्र भूमिमा सन्तकै वासस्थान हुन्छ। Give a big hand to everyone, to him. ल हामीले बुझेका छौँ सन्त त्यो ठाउँमा हुन्छन् जहाँ पवित्रता हुन्छ। हामीलाई विश्वास छ शिव शताक्षी वार्ड नम्बर 8 का बालबालिकाहरूले क्वालिटी एजुकेसनको लागि सन्तजीको जस्तो नेतृत्वमा यही शिव शताक्षीभित्र मात्र अध्ययन गर्ने वातावरण बन्दै जाओस् भन्ने कामना गर्दै आज उपस्थित भइदिनु भएकोमा यो सौभाग्य उहाँको वास्तविक व्यस्तताका बिचमा हामीलाई अवसर प्रदान गर्नुभयो। म व्यक्तिगत रूपले धेरै वर्षदेखि जान्दछु, उहाँ पनि मलाई जान्नुहुन्छ। त्यति हुँदाहुँदै पनि यो एउटा सौभाग्य विद्यालयको इतिहास निर्माण गर्न प्राप्त गरेका छौँ। त्यसप्रति आभार व्यक्त गर्छु, हृदयतः स्वागत गर्छु र सम्पूर्ण विद्यार्थीहरूलाई, टिचरहरूलाई आजका कार्यक्रममा यो कार्यक्रम सकिने बित्तिकैदेखि एकीकृत भएर विद्यार्थीहरूलाई जान्ने योग्य र असल बनाउन लगनशील हुने हाम्रो अभियानमा तपाईँहरूको नेतृत्व रहिरहनेछ भन्ने आशाका साथ विद्यालय प्रशासनको तर्फबाट, मेरो तर्फबाट, कार्यक्रम संयोजकको तर्फबाट पुनः एकचोटि अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई हृदयतः स्वागत गर्दै मेरा शब्दहरू अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद हाम्रा यस विद्यालयका प्रिन्सिपल श्री चन्द्रप्रसाद खनालज्यूलाई। उहाँले आजको यो कार्यक्रमको सार के हो भन्ने कुरा यहाँ प्रश्न पारेर गइसक्नु भएको छ र यहाँ उपस्थित हुनुहुने हाम्रा प्रमुख अतिथिज्यूहरू र अतिथिज्यू तथा सम्पूर्ण यहाँ यस विद्यालयको प्राङ्गणमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गरेर पनि यहाँबाट गइसक्नु भएको छ। र म आजका कार्यक्रमका अतिथिहरूको मन्तव्यभन्दा अगाडि स्वागत नृत्यका लागि म कक्षा 10 का बहिनीहरूलाई यो स्टेजमा आमन्त्रण गर्दछु। Let us welcome them for welcome dance. र म्युजिसियन भाइलाई गीतको लागि तयार रहिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।